If you are new in this channel, please subscribe our channel and don't forget to click on bell icon.
जिन्दगी पहाड हो, टेकेको सहनै पर्छ। जिन्दगी यात्रा हो, थाकेको सहनै पर्छ। जिन्दगी आगो हो, जलेको सहनै पर्छ। जिन्दगी संघर्ष हो, दुखेको सहनै पर्छ। यादहरुले हामीलाई पछाडि तान्दछ र सपनाले हामीलाई अगाडि लिएर जान्छ। यदि तपाईको साथीको आफ्नै व्यापार छ भने केही सामान किनेर उसलाई सपोर्ट गर्नुहोला, न कि सित्तैमा केही पाउँछ भनेर सोध्नु। मेहनतीले ट्यालेन्टलाई जित्नेछ जब ट्यालेन्टले मेहनत गर्न छाड्छ। धनी यति बन्नुहोस् कि दुनियाँको हरेक मूल्यवान चिज तपाईले किन्न सक्नुहुन्छ। मूल्यवान यति बन्नुहोस् कि दुनियाँको धनी भन्दा धनीले पनि तपाईलाई किन्न नसकोस्। यदि तपाईले प्रयास गर्नुभयो र फेल हुनुभयो, बधाई छ। धेरै जसोले त झन् प्रयास नै गर्दैनन्। सबैजना पहाडको टुप्पोबाट सुन्दर दृश्य हेर्न चाहन्छन्, तर त्यो पहाड चढ्न मान्दैनन्। कठिन समयमा बुद्धिमान मानिसले बाटो खोज्छ भने कायरले बहाना। एउटा मान्छेले कुनै संस्थामा काम गरेर महिनामा 50,000 नै कमायो भने ऊ संस्थाको नोकर हो। एउटा मान्छे जो सानो पसलमा चिया बेच्छ, उसले महिनाको 25,000 मात्र कमायो भने ऊ मालिक हो। हिजो म बाठो थिएँ, त्यसैले म संसार परिवर्तन गर्न खोज्थेँ, तर आज म बुद्धिमान भएको छु, त्यसैले आफूलाई परिवर्तन गर्दैछु। मनमा सधैँ हरियाली रुख रोप्नुहोस्, गुनगुनाउने चराहरू आफै बस्न आउँछन्। राम्रो व्यवहारको कुनै आर्थिक मूल्य होस् या नहोस्, तर करोडौँको दिललाई किन्ने शक्ति राख्छ। सुरुवातको यात्रा तितो भए पनि धैर्यताका साथ अगाडि बढ्यो भने त्यसको फल मिठै हुन्छ। जे देखिन्छ त्यो सधैँ सत्य हुन्छ भन्ने छैन। नुन पनि नचाकेसम्म चिनी जस्तै देखिन्छ। वस्तुको मूल्य पाउनुभन्दा अगाडि हुन्छ, मानिसको मूल्य गुमाएपछि। विवेकशील मानिस भिडको पछाडि भाग्दैन, भिड विवेकशील मानिसको पछाडि भाग्दछ। नकारात्मक सोचले कहिले सकारात्मक जीवन बिताउन सकिँदैन। सोच नै परिवर्तनको आधार हो। एउटा सोचले हजारौँ प्रश्न जन्माउँछन्, ती प्रश्नले उत्तरको बाटोतिर लम्काउँछ र उत्तरकै खोजीमा नयाँ आविष्कार हुन्छ। जोसँग आज एक्लै हिँड्ने हौसला छ, उसैको पछाडि भोलि सारा संसार भाग्नेछ। मनको खेललाई साँचो नठान। सबैभन्दा ठुलो बन्धन भनेकै आफ्नो मनको कैदी हुनु हो। सपना त्यो होइन जे तिमी निदाउँदा देख्छौ, सपना त्यो हो जसले तिमीलाई निदाउन दिँदैन। आफ्नो सफलताको लागि चल, तर अर्काको सफलता देखेर नजल। चिन्ता नगर, यसबाट भोलिको सङ्केतबाट छुटकारा त के, उल्टै आजको शान्ति पनि गुमाइन्छ। कमजोर मानिसले प्रतिशोध गर्छ, बलियो मानिसले माफ गर्छ, बुद्धिमान मानिसले यी सबैको केही वास्ता गर्दैन। जिन्दगी एउटा गीत हो जसको सुर र ताल तपाईकै हातमा हुन्छ। हिम्मत नहार, एक दिन तिमीलाई विश्वास नगर्ने मानिसहरू नै तिम्रो सफलताको बारे अरूलाई सुनाउनेछन्। एकादेशमा 3 इन्जिनियरहरू 2 दिनदेखि एउटा लामो तर बाङ्गो टिङ्गो पाइपमा तार हाल्ने कोसिस गर्दै थिए।
ती सबै क्रियाकलाप हेरिरहेका एकजना गाउँको किसानले भने, म गरौँ त हजुर? इन्जिनियर, हामी 2 दिनदेखि कोसिस गर्दा त सकिरहेका छैनौँ, तिमीले के सक्छौ र? ती किसान खेतमा गए, एउटा धाने मुसो समाएर ल्याए। त्यसै मुसाको पुच्छरमा तार बाँधे र मुसालाई पाइपभित्र हाले। केही बेरमा मुसा अर्को छेउबाट निस्कियो। समस्याको समाधान भयो। अनुभवको अगाडि डिग्रीको भ्यालु पनि कम हुन्छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने अवश्य लाइक गर्नुहोला, कमेन्टमा आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। सबै सामु पुर्याउन चाहनुहुन्छ भने कृपया हाम्रो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ, ताकि हामीलाई पनि अर्को भिडियोमा जोस, जागर, उत्साह मिलोस्। धन्यवाद।
If you are new in this channel, please subscribe our channel and don't forget to click on bell icon.